ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विना वधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमः। श्री रामचरितमानसको यस स्वाध्याय सत्रमा हजुरहरू सबैलाई हार्दिक स्वागत गर्दछौँ। आज श्री रामचरितमानसमा लङ्काकाण्डमा दोहा नम्बर 48 को अन्तिममा छन्दमा ध्यान दिनुहोला। ढाहे महीधर शिखर कोटिन विविध विधि गोला चले घहरात जिमि पबिपात गर्जत जनु प्रलय के बादले। मर्कट बिकट भट जुटत कटत न लटत तन जर्जर भए। गहि सैल तेहि गढ़ पर चलावहिं जहाँ सो तहाँ निशिचर आए। मेघनाद सुनि श्रवन अस गढ़ पुनि छेका आइ। उतर्यो वीर दुर्ग ते सन्मुख चल्यो बजाई। प्रसंग लंकामा दोस्रो दिनको युद्धको चलिरहेको छ। दोस्रो दिनको युद्ध प्रारम्भ भएको छ। सारा कपि सेनाले आएर चारै फाटकहरूलाई घेरेका छन्। निशचरी सेना पनि आफ्नो गोला बारुद लिएर अनि ठुल्ठुला शैल शिखरहरूलाई लिएर किल्लाका माथिबाट प्रहार गरिरहेका छन्। अनेकौं ठुल्ठुला बानर योद्धाहरू घाइते भएका छन्, क्षत विक्षत भएका छन्, शरीर उनीहरूको जर्जर भएको छ। जो ठुल्ठुला शिखरहरू माथिबाट राक्षसहरू प्रहार गरिरहेका छन् त्यसैलाई समातेर फेरि त्यसैबाट आक्रमण गरेका छन् राक्षसहरूप्रति। यस प्रकारले पहाडहरूका शिखरहरू उठाएर किल्लामा जो बानरहरूले हानिरहेका छन्, प्रहार गरिरहेका छन्, फ्याँकिरहेका छन्, त्यसबाट किल्लाभित्र रहेका अनेकौं राक्षसहरू मारिएका छन्। अनि जब बिहान बिहान उता त लङ्काको राजदरबारमा विचार विमर्शै चलिरहेछ। बिहानसम्म त उनीहरू विचार विमर्श गर्नमै रहे। मेघनाद सुनि श्रवण अस, अस यस प्रकारको जब मेघनादले यो सुन्यो कि बिहानै आएर घेरिहाल्यो लङ्कालाई, अनि हाम्रा राक्षसहरूले पनि अनेक अनेक अस्त्र शस्त्र प्रहार गरेर ढुङ्गा शिखर आदि प्रहार गरेर उनीहरू पनि क्षत विक्षत भएका छन्। उनीहरूले त्यही सामग्रीलाई पुनः प्रहार गरिरहेका छन्, यता पनि धेरै मारिएका छन्। गढु पुनि छेका आई, गढ भने किल्लामा, छेका आई भने छेका केलाई भन्छ? घेराउलाई। यो घेराउ गरेको छ यो गढलाई, किल्लालाई, कसले? बाँदरी सेनाले। उतर्यो वीर, अनि शत्रु पक्षले मेरो राजधानीलाई घेर्यो भन्ने बित्तिकै को यस्तो महावीर होला जो त्यसको प्रतिरक्षामा नउत्रेला। मेघनाद पनि उत्र्यो, उत्र्यो वीर कहाँ? दुर्गते। दुर्गते त्यो गढमा सम्मुख चल्यो बजाय। सम्मुख चल्यो बजाय। बजाइको अर्थ के भयो? और रावणको पुत्र, त्यो पनि रावणको ज्येष्ठ पुत्र, त्यो पनि एकदमै महावीर पुत्र मेघनाद नाम गरेको जब आफ्ना भवनबाट युद्धका लागि हिँड्यो त अगाडि पछाडि युद्धका बाजा बज्न लागे। बजाइको अर्थ यहाँ के भयो? अनेकानेक नगाडाहरू, अरे हाम्रा युवराजा धीराज आएका छन्, अब यहाँ लड्न आएका छन्, मेघनादजी आएका छन्, सावधान भनेर नगाडा बजाइए। मेघनाद सुनि श्रवण अस गढ पुनि छेकाई। उतर्यो वीर दुर्गते सन्मुख चल्यो बजाई। कहाँ कोसलाधीश दो भ्राता धन्य सकल लोक विख्याता। कहाँ नल नील द्विविद सुग्रीवा अंगद हनुमंत बल शिवा। उतर्यो वीर दुर्ग ते, यसको अर्थ के भयो? किल्लाबाट उत्र्यो, किल्लाबाट बाहिर। अरे मेघनादलाई के गर्यो? स्वर्गसम्म गएर युद्ध गर्नेवालालाई आफ्नो किल्लाबाट बाहिर आउन सक्दैन। उतर्यो वीर दुर्ग ते, यसको अर्थ हो दुर्गबाट, किल्लाबाट बाहिर उत्र्यो। पहिलो दिन के भयो? राक्षस भित्रका भित्रै रहे, कोही कोही बाहिर गए, अनि बानर बाहिरका बाहिरै रहे, कोही जम्प गरेर भित्र आए। यस्तै त युद्ध चल्यो। तर यो चाहिँ सही भएन। पहिला दिन पनि यस्तै चलेको थियो युद्ध। अब होइन, आज होइन, आज मेघनादले फाटक आफ्नो बाटो बदलेर फाटक खोलेर आयो। कहाँ कोसलाधीश दो भ्राता। आज ललकार गरेको छ, चुनौती दिएको छ। यी कोसलाधीश दुवै भाइ कहाँ हुन्? यी श्री राम र लक्ष्मण कहाँ हुन्? आउन् मेरा सामुन्ने, लडौँ मसँग। धन्वी, यी कस्ता हुन्? बडा आफूलाई धनुर्धर कहलाउँछन्, धनुर्धारी सारा संसारमा विख्यात छन्, धनुर्धारी राम लक्ष्मण जस्ता भनिएको छ। आउन् नि त आज, आज युद्ध गरौँ। धन्वी सकल लोक विख्यात, सकल लोक विख्यात, संसारमा सबै लोकहरूमा विख्यात रहेका यी नलनील कहाँ हुन् जसले यो समुद्रमा पुल बाँधिदियो, यो सेतु बन्धन गरिदिने वाला यी नलनील कहाँ हुन्? अनि त्यस बेला द्विविद नाम गरेको बाँदरको पनि खुब चर्चा थियो। द्विविद सुग्रीव, यो बालीका राजमा मन्त्री थियो, सुग्रीवका राजमा पनि मन्त्री रह्यो। सुग्रीवको एक मन्त्री हो द्विविद पनि। द्विविद सुग्रीव यी कहाँ हुन्? सुग्रीव नाम गरेका द्विविद, द्विविद हो है। यो लेख्ने बेलामा यस्तो चाहिँ ठिकै छ द्विविद, तर द्विविद यस्तो नाम। अंगद हनुमन्त बल शिवा। अंगद कहाँ छ? हनुमान कहाँ छ? कस्ता हुने? बलका सीमा जो एकदम बलशाली छन्, यस्ता हुन्, यस्ताका साथमा म लड्छु, म सबैका साथमा थोडी लड्छु।
राम लक्ष्मण आउन्, नल नील आउन्, सुग्रीव आउन्, द्विविद आउन्, अङ्गद हनुमान आउन्, यस्ता यी बलशाली जो छन् यिनीहरूका साथमा म लड्छु। कहाँ कोसलाधीश दो भ्राता, धन्वी सकल लोक विख्याता। कहाँ नल नील द्विविद सुग्रीवा, अङ्गद हनुमन्त बल सेवा। कहाँ विभीषणु भ्राता दोही, आज सबै हटे मारौँ। अस कही कठिन बाण सन्धाने, अतिशय क्रोध श्रवण लगिताने। अब यी कहाँ छन् यिनीहरूका साथमा म युद्ध गर्न चाहन्छु, म युद्ध गर्छु। राम लक्ष्मण, नल नील, द्विविद सुग्रीव, अङ्गद हनुमान, यी सबै आउन्। अनि ती मेरा काका कहाँ छन् उनलाई पनि बाहिर लिएर आऊ। कहाँ विभीषण भ्राता द्रोही, आफ्नै भाइसँग द्रोह गर्नेवाला मेरा काका कहाँ छन् उनलाई पनि बाहिर लिएर आऊ। आज सबै हटी मारौ। आज मैले सबैलाई जबरजस्ती मारिदिनेछु, मारेरै म जानेछु। आज भित्र यी सबैलाई म मारिदिन्छु, कसैलाई बाँकी राख्दिनँ। सबै हटी मारौँ, यी दुष्टहरूलाई म जबरजस्ती मारिदिनेछु। अर्थ के भयो? म अवश्य पनि आज सबैलाई मारिदिनेछु। अस कही कठिन बाण सन्धाने। अस कही यसो गरेर बाणको सन्धानको अर्थ के भयो? पहिले प्रत्यञ्चा चढायो। प्रत्यञ्चा बुझ्नुभयो? डोरी, डोरी चढाएपछि डोरी तन्किन्छ। डोरी के को हुन्थ्यो? चमडाको डोरी हुन्थ्यो, तन्किन्थ्यो त्यो। अनि कहाँसम्म तन्कायो? श्रवण लगी ताने, यसरी यो पोजिसन रह्यो पुरै हात। यो भनेको म्याक्सिमम स्पिडमा एकदमै अगाडि जानेवाला। अब यसमा भर परिरह्यो, यो प्रत्यञ्चामा भर रह्यो, कति यसले तीव्र फाल्छ। कुरा बुझ्नुभयो नि? सन्धानको अर्थ पहिले अलग भयो। सन्धानको अर्थ भयो प्रत्यञ्चामा चढाएपछि बाणलाई त्यसमा लगाएर निशानामा लक्ष्य लगाउनु, यो सन्धान भयो। राम्ररी बुझ्नुहोस्, किनकि सन्धान शब्द धेरै आउँछ। असकही कठिन बाण पनि ती सादा बाण होइन, कठिन, कठोर, कठिन, भयंकर। सामान्य बाणका लागि भनिएको छैन। मेघनादले लगायो त्यसमा आफ्ना तर्कसबाट भयंकर बाण निकाल्यो। कठिन बाण सन्धाने, सन्धान गर्यो, लक्ष्यमा राख्यो। अब कतापट्टि हान्नु छ? अतिशय क्रोध, फेरि क्रोध पनि ज्यादा छ। अरे यो सबैलाई बोलाउ म मारिदिन्छु भन्नेवाला कम क्रोध होला? अतिशय क्रोध, एकदमै ज्यादा क्रोधमा रहेको मेघनाद। अब यो पोजिसन बुझ्नुभयो? यहाँ धनुष समाइन्छ बायाँ हातले, हजुरले बुझ्नुहोस्, बायाँ हातले धनुष समातिन्छ अनि दायाँ हातमा बाण रहन्छ। यहाँ सन्धान गरेर आँखाका नजिकबाट कानसम्म तानिन्छ। यो हो यसरी।
कुरा बुझियो नि? अतिशय क्रोध कहाँसम्म तान्यो? श्रवण लगी ताने, श्रवण लगी ताने, कानसम्म लगेर ताने। त यस प्रकारको अब बुझ्नुहोस्, अब तयार भयो, कता हान्ने हो, कता प्रहार गर्ने हो, कहाँ लक्ष्य आफ्नो देख्यो, कहाँ सन्धान गर्यो, जतापट्टि सन्धान गर्यो एकदमै कठोर बाणलाई चढाएर आफ्नो यो भन्नुहोस् निशानालाई ताक्यो। कहाँ विभीषण भ्राता द्रोही, आज सबही हठी मारौँ, असकई कठिन बाण सन्धाने, अतिशय क्रोध श्रवण लगी ताने। सर समूह सो छाड़े लागा, जनु सपक्ष धा वही बहु नागा। जहाँ तहाँ परत देखियहि बानर, सनमुख होइन सके तेहि अवसर। अब हुंकार त भर्यो ठुल्ठुला वीरहरूलाई मारिदिन्छु भनेर, तर सामान्य देख्यो अपार सागर जस्तो बानरी सेना। अब त्यो बानरी सेनामाथि ताके ताकिकन आफ्ना कठोर कठोर बाणहरू चलाउन लाग्यो। कति सर समूह सो मेघनाद छाडे लागा, आफ्ना धनुष बाण अनेक अनेक बाणका समूहका समूह यस्ता बाण हुन्थे, एक बाण चलायो एकका 10 अगाडि गएर विपक्षी सेनामाथि खस्ते। कहीँ एक चलायो, कोही विशेष मन्त्र प्रयोग गर्यो, सय सयवटा बाण बनिदिने। तब यो कठिन बाण हो माथि भन्यो। अब त्यहाँ त करोडौं करोड बानर छन् नि, एकै बाणले के होला? यहाँ अर्थ यही मान्नुहोस्, सरसमूह बाणको समूहका समूह मेघनादले छोड्न लाग्यो। अब यी लहराउँदै गए, बानरी सेनामा लहराउँदै अगाडि गएका छन्, बाण आएका आएछन्, बाणको जालो आएको आएछ। उनीहरूले आफ्नो कुनै कुरा गदा आदिले या कुनै ढुङ्गा इत्यादिले केही प्रहार गर्ने अवसरै पाएन। जनो सपक्ष धावही बहु नागा, मानव आज लहराएर गएका यी बाणहरूमा पखेटा आएका छन्, पखेटा जस्तै यी उड्नेवाला नागहरू जस्तै मेघनादका बाणहरू बानरी सेनामा खसिरहेका छन्। सपक्ष भने पखेटा सहितका यी बाणहरू यी सर्प जस्तै दोक्रेर गइरहेका छन्। जहाँ तहाँ परत देखियहि बानर, बस एक चिज मात्रै देखियो, जहाँसम्म देख्नुहुन्छ बानरहरू ढलिरहेका छन्। पहिले ढलेन नि, हिजोको युद्धमा ढलेन, ठुल्ठुला शिखरका समूहले प्रहार गर्दा पनि बानरी सेना ढलेन, तर मेघनादका बाणका अगाडि यी ढलिरहेका छन्। कस्तो देखियो? जहाँ तहाँ परत देखिए बानर, परत देखिए, पल्टिरहेका देखिएका छन् सबै ठाउँमा। अब को आओ सन्मुख? टाढै पनि हाहाकार मचाइदियो। सन्मुख होइन सके त्यही अवसर। अब त्यसबेला मेघनादका सामुन्ने कसैले पनि आउने हिम्मत गर्न सकेन। सर समूह सो छाडे लागा, जनु सपक्ष धा वही बहु नागा। जहाँ तहाँ परत देखियहि बानर, सनमुख होई न सके तेहि अवसर। जहाँ तहाँ भागी चले कपिरीचा, बिसरी सबै जुद्ध कैचा। सो कपि भालु न रन महादेखा, किनेसी जेहि न प्राण अवशेषा। अब कति टिक्थे भाइ? एक्लै मेघनादले सब पारिदियो। जहाँ तहाँ भागी चले कपि रिछा जतापट्टि देखियो यहाँबाट भाग्ने ठाउँ छ, ती बानर भालु सब भागे। जहाँ बाटो मिल्यो, जहाँ ठाउँ मिल्यो त्यही भित्र बसेर लुक्यो। अब जो जोरले युद्ध गर्ने इच्छा लिएर हामी त मारिदिन्छौँ, लङ्कालाई ढाइदिन्छौँ भनेका थिए, मेघनादका पराक्रमका अगाडि परास्त भए। बिसरी सबै युद्ध इच्छा, अब मनमा युद्ध गर्ने इच्छा रहेन। बिसरी भुले ती सब, युद्ध गर्न आएका हौँ भनेर पनि भुले, जहाँ देखे त्यहीँ लुके। सो कपि भालु न रन देखा, सामान्य हेर्छन् त मैदान खाली। अरे कहाँ गए यतिका बाँदर भालु? सो कपि भालु न रनमा देखा, कहाँ गए कहाँ गए थाहै पाइएन। किनेसी जेहि न प्राण अवशेष। अब कोही कोही कहीँ देखिए ऊ पनि जिउँदा छन् कि छैनन् यस्ता वाला। किनेसी जेही न प्राण अवशेष, यसरी बसेका थिए वा बाँचेका थिए त्यहाँ मानव प्राण पनि गइसकेको हो, प्राण पखेरु उडेका जस्ता, एक किसिमले मृतकै जस्ता, मरे जस्ता ती बाँदर भइसके। यस्तो प्रताप मेघनादको त्यहाँ देखियो। जहाँ तहाँ भागी चले कपिरीछा, बिसरी सबै जुद्ध कैचा। सो कपि भालु न रनमा देखा, किनेसी जेहि न प्राण अवशेषा। दश दश सर सब मारेसी, परे भूमि कपि सिंहनाद करी गरजा, मेघनाद बलधि। अब हेर्नुहोस्, युद्धको इच्छा केही रहेन, यताउता भागे। जो जो त्यहाँ युद्धका मैदानमा केही टिकेका थिए। अब यसो त होइन कि एकदमै सफा भयो होला, धेरै भागेर लुकेर कहीँ बस्यो होला। अब जो त्यहाँ देखे युद्ध भूमिमा दश दश सर सब मारेसी, एक बाणका 10 बाण बनाएर सबलाई प्रहार गर्दछ मेघनाद। यसलाई यसो पनि भनिन्छ, एकै बाणले 10 इन्द्रियलाई घाइते बनाइदिने, एकै बाणले। यो पनि एकको 10 भन्नु खोजेको, या एकलाई 10वटा बाण प्रहार गरे सब मारेपछि परे भूमि कवि ठुल्ठुला जो अगाडि सेनाका पति या सेना अध्यक्ष जति जति त्यहाँ थिए सबै धरतीमा लड्न पुगे। अब जब सबैलाई परास्त भएको मेघनादले देख्दछ युद्धका मैदानमा सिंहनाद करी गर्जा, जोरले सिंहनाद गरेर अट्टहास गरेर गर्जना गर्दछ। मेघनाद बलधि, बलशाली धैर्यशाली मेघनाद युद्ध भूमिमा यसरी गर्जना गर्न लाग्यो। दश दश सर सब मारेसी परे भूमि कपिवीर। सिंहनाद करी गर्जा मेघनाद बलधि। देखी पवन सुत कटक बिहाला, क्रोधवन्त जनु धायउ काला। मासैल एक तुरत उपारा, अतिरिस मेघनाद परडारा। अब यहाँनिर जब आफ्नो युद्धका लागि तयारीमा रहेका हनुमानजी आदिले जब यो श्रवण गरे, हाम्रो सेनालाई त एक्लै मेघनादले परास्त गरिसकेको छ, सबै सैनिकहरू भूमिमा युद्ध क्षेत्रमा पल्टिएका छन् अनि दुखी भएर मन क्षुब्ध भएर भयभीत भएर भागेका छन्। देखी पवन सुत कटक बिहाला, कटक सेनाको बिहाल बेहाल बेहाल व्याकुल, एकदमै दुखी आफ्नो सेनालाई जब देखे क्रोधवन्त जनु धायउ काला, क्रोधवन्त एकदमै ज्यादा क्रोधले युक्त भएर मानव यसरी दकुरे मानव साक्षात काल दकुरिरहेको छ, कालका समान दकुरेर युद्धको भूमिमा गए। अनि के गर्नुभयो? महाशैल एक तुरत उपारा, ठुलो एक पुरै डाँडालाई उठाएर लिएर आयो। पुरै डाँडा, महाशैल भन्दा त पुरै पहाड, पुरै शिखर जम्मै उठाएर ल्याएर अतिरिस मेघनाद पर डारा, एकदमै ज्यादा क्रोधित भएर मेघनाद बसेको रथमा जहाँ मेघनाद छ मेघनादका माथि प्रहार गरिदिनु भयो। देखी पवन सुत कटक बिहाला, क्रोधवन्त जनु धायउ काला। महाशैल एक तुरत उपारा, अतिरिस मेघ नाद पर डारा। आवत देखी गयउ नभ सोई, रथ सारथी तुरग सब कोई। बार बार पचार हनुमान, निकट न आव मरम सो जाना। अतिरिस मेघनाद पर डारा, एकदमै ज्यादा हनुमानजी क्रोधले युक्त हुनुभयो मेघनाथमाथि। त्यो जो ठूलो डाँडा सहितको जो पहाड लिएर आउनु भएको थियो त्यसले प्रहार गर्नुभयो। आवत देखी, जब मेघनाथले देख्यो अरे हनुमानजी त पुरै डाँडो एक ल्याएर म माथि प्रहार गर्दै हुनुहुन्छ। आवत देखी गयौ नभ सोई, तुरन्त आफू उडेर माथि गयो। राक्षसी माया त हो, उडेर त्यहाँ स्थानलाई छोडेर तुरन्त आकाशमा गयो। आफू त गयो, बाँकी त सब त्यही रह्यो। अनि हनुमानजीले प्रहार गरेको त्यो विशाल पहाडका द्वारा रथ सारथी तुरग सब खोई, अनि त्यो पहाडका तल सबै च्यापिए, रथ च्यापियो, सारथी च्यापियो, घोडाहरू च्यापिए, सब कोही जे जे त्यसमा थियो सबै समाप्त भएर गए। अब हनुमानजी भन्नुहुन्छ, ए मेघनाद आइज, तर युद्ध गर्न आइज, आइज, म आएको छु, आइज युद्ध गर्न आइज। बार बार पचार हनुमान, पचार हुनाले युद्धका लागि ललकार गर्नु, आइज, म नभएको बेलामा यी निहत्ता बानरहरूमाथि यसरी प्रहार गर्यौ, अब आइज लड्ने भए अब आऊ भने अब कहाँ मेघनाद आउँछ। बार बार पचार हनुमान, हनुमानजीले बारम्बार ललकार गर्दा पनि मेघनाद निकट न आव, आउँदैन माथिबाट, आकाशैमा रह्यो, आकाशबाट तल आउँदैन। किन? मरमु सो जान। ये हनुमानजी कति ताकतवर छन्, मलाई थाहा छ भाइ, म आउँदिनँ सामान्य। एक्लै त सारा लङ्कालाई बेहाल गरिदियो, हाम्रै राजधानीभित्र गएर सारा लङ्कालाई जलाइदियो, आफूलाई केही पनि भएन, कहीँ एउटा खरौँसम्म पनि आएन, सानो घाउसम्म पनि लागेन, अनि सारा लङ्काको हृदयमा घाउ बनाएर आयो। यो खतरनाक छ, यसका सामुन्ने म आउँदिन। निकट न आव मरमु सो जाना, आवत देखी गयौ नभ सोई, रथ सारथी तुरग सब खोई। बार बार पचार हनुमान, निकट न आव मरम सो जाना। रघुपति निकट गयौ घननादा, नाना भांति करेसी दुर्बाधा। अस्त्र शस्त्र आयुध सब डारे, कौतुक ही प्रभु काटी निवारे। अब त्यहाँ हनुमानजीलाई छोडिदियो, हनुमानजीका नजिक जाने भएन। अब त्यहाँबाट रघुपति निकट गयो घननादा। घननाद बादल जस्तै गर्जना गर्नेवाला मेघनाद गर्जना गर्दा गर्दै हनुमानजीलाई त छोड्यो, अब कहाँ गयो? रघुपति निकट गयो। कहाँ गयो? श्री रामजीका नजिक गयो। त्यहाँ गएर घननादा शब्द गर्जना गर्दा गर्दै त्यहाँ गएको छ। अनि नाना भाँति करेसी दुर्बाधा, अनेक प्रकारका दुर्वचन त्यहाँ बोल्दछ, अनेक प्रकारका नराम्रो भाषामा त्यहाँ सम्बोधन गर्दछ। नाना भाँति भन्नाले अनेक प्रकारका अस्त्र शस्त्र आयुध सब डारे। जसरी बानरी सेनामा दसौँ दसौँ हजारौँ हजार बाण प्रहार गरे, त्यहाँ पनि अस्त्र शस्त्र आयुधको आफ्नो प्रयोग गर्न थाल्यो मेघनादले। आयुध सब डारे, डारेको अर्थ हो प्रहार गर्नु।
तर कौतुक ही प्रभु काटी निवारे। भगवान श्री रामले, रघुपतिले, श्री रामजीले कौतुक ही यसलाई खेल सम्झेर आज त बडा खेल्न आनन्द आयो। यो अहिले धेरै दिनपछि यो युद्ध प्राप्त भएको छ। कौतुक ही खेल खेलमा प्रभु श्री रामजीले काटी निवारे, मेघनादले प्रहार गरेका अस्त्र शस्त्रहरूलाई काटेर निवारण गरे। रघुपति निकट गयौ घननादा, नाना भांति करे दुर्बादा। अस्त्र शस्त्र युद्ध सब डारे, कौतुक ही प्रभु काटी निवारे। देखी प्रताप मूढ़ खिसियाना, करे लाग माया विधि नाना। जिमि को करे गरुड़ से खेला, डर पावे गई स्वल्प सपेला। देखी प्रताप, प्रताप रघुपतिको श्री रामको प्रतापलाई देखेर, प्रताप महिमा सामर्थ्य बल, अनि जसरी अस्त्र शस्त्रको निवारण गर्नुभयो त्यो विधा, त्यो कौशल, यो सबै त प्रताप हो। अनि यस प्रकारको भगवानको सामर्थ्यलाई देखेर मूढ, त्यो मूर्ख जसले अनेक प्रकारका अस्त्र शस्त्रको प्रहार गरेको थियो, खिसियाना, खिसियायो, आफै लज्जित भयो, आफैलाई शर्मिन्दा भयो। करे लाग, अब के गरौँ, अस्त्र शस्त्रको प्रहार त चलेन। करे लाग माया विधि नाना, अनि अनेक प्रकारका मायाहरू प्रयोग गर्न लाग्यो। यो त माया देखाउनु भगवान श्री रामका सामुन्ने, रघुपतिका सामुन्ने माया देखाउनु कस्तो भयो? जिमि को करे गरुड से खेला, डर पावे गई स्वल्प सपेला। अब यसको उदाहरणमा कस्तो दियो, जिमी को करे मानव कसैले गरुडलाई डराइरहेको छ, गरुड सामनेमा आएमा गरुडलाई डराउनु, के देखेर डराउनु? डर पावे गई स्वल्प सपेला, सानो सर्प देखाएर यसले देखिस् यसलाई देखिस् भनेर गरुडलाई डराएको जस्तो भयो। गरुडका लागि त यो ठुल्ठुला सर्प त आहार भए, सानो सर्प देखेर के गरुड डराओस्? बस यही उदाहरण सम्झनुहोस् कि जसरी कोही एउटा बालक सानो सर्प देखाएर गरुडलाई डराउन खोजिरहेको हुन्छ, त्यस्तै मानव सानोतिनो माया गरेर मायापति श्री रघुनाथलाई डराउन खोजिरहेको छ। देखी प्रताप मूढ खिसियाना, करे लाग माया विधि नाना। जिमि को करे गरुड से खेला, डर पावे गई स्वल्प सपेला। ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्तिः उपस्थितिका लागि धेरै धेरै धन्यवाद। यहाँहरूको दिन शुभ होस्। प्रणाम।